सबैजनालाई जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरै विश्वासीहरूको मनमा खट्किरहन्छ। घरमा, चर्चमा वा आफ्नो मोबाइलमा येशूको चित्र राख्नु के यो परमेश्वरलाई सम्मान गर्ने एउटा तरिका हो वा कतै हामीले थाहै नपाई मूर्ति पूजाको बाटो त समातिरहेका छैनौँ? ल, आउनुहोस्, यो महत्त्वपूर्ण विषयलाई बाइबलको प्रकाशमा गहिरिएर हेरौँ।
हो, यही हो आजको हाम्रो मुख्य प्रश्न। कतिलाई लाग्छ यो पूर्ण रूपमा गलत हो भने कतिले यसमा कुनै खराबी देख्नुहुन्न र यसले अक्सर विश्वासीहरू बीचमा अलमल र विवाद पनि निम्त्याउँछ। त्यसैले सत्य के हो भनेर बुझ्नको लागि हामीले परमेश्वरको वचनलाई नै हाम्रो आधार बनाउनुपर्छ।
यो त 10 आज्ञामध्ये दोस्रो आज्ञा हो जसले हामीलाई मूर्ति पूजा विरुद्ध एकदमै स्पष्ट चेतावनी दिन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई कुनै पनि भौतिक वस्तुमा सीमित गर्न सकिँदैन। वास्तवमा यही आज्ञा नै येशूको चित्र राख्नु हुँदैन भन्ने तर्कको सबैभन्दा बलियो आधार हो।
पुरानो नियमले हामीलाई केही गम्भीर चेतावनीहरू पनि दिन्छ। याद गर्नुहोस् त, प्रस्थान 32मा इजरायलीहरूले सुनको बाछोलाई नै परमेश्वर मानेर पूजे अनि अर्को घटनामा परमेश्वरले नै निको पार्नको लागि बनाउन लगाउनु भएको काँसाको सर्पलाई पनि पछि गएर मानिसहरूले मूर्ति बनाएर पुज्न थाले अनि राजा हिजकियाले 2 राजा 18:4मा त्यसलाई नष्ट गर्न पर्यो। यसले के देखाउँछ भने राम्रो उद्देश्यले सुरु गरिएको कुरा पनि यदि हाम्रो हृदयको केन्द्रबिन्दु बन्यो भने त्यो सजिलै मूर्ति बन्न सक्छ।
अब यहाँनेर विषयले एउटा महत्त्वपूर्ण मोड लिन्छ। पुरानो नियममा परमेश्वर अदृश्य हुनुहुन्थ्यो, तर नयाँ नियममा उहाँ पुत्र येशू ख्रीष्टको रूपमा शरीरमा आउनुभयो। यूहन्ना 1:14ले भन्छ, वचन शरीर हुनुभयो र हामी बीचमा वास गर्नुभयो। येशूको यही देहधारणले, अर्थात् मानिस भएर आउनुले, चित्रको विषयमा एउटा नयाँ बहस सुरु गराउँछ।
हो, यही देहधारणको कारणले गर्दा ईसाई इतिहासमा दुईवटा मुख्य दृष्टिकोणहरू विकसित भएका छन्। पहिलो, अलि कडा दृष्टिकोण, जसले कुनै पनि चित्रलाई पाप मान्छ, र दोस्रो, प्रतिमाशास्त्रीय दृष्टिकोण, जसले येशू मानिस भएर आउनुभएकोले उहाँको मानवताको चित्रण गर्न सकिन्छ भन्ने तर्क गर्छ। अब यी दुवैलाई अझ विस्तृत रूपमा हेरौँ है त।
पहिलो दृष्टिकोण अनुसार येशू पूर्ण परमेश्वर हुनुभएकोले उहाँको कुनै पनि चित्र बनाउनु दोस्रो आज्ञाको उल्लङ्घन हो। जोन क्याल्भिन जस्ता सुधारकहरूले तर्क गरे कि यस्ता चित्रहरूले हाम्रो ध्यान जीवित आत्मिक परमेश्वरबाट हटाएर भौतिक वस्तुतिर लैजान्छ र अन्ततः यसले मूर्तिपूजाको खतरा बढाउँछ। उहाँहरूको लागि अदृश्य परमेश्वरलाई दृश्य बनाउने प्रयास गर्नु नै गलत हो।
अब अर्को दृष्टिकोण हेरौँ। यो दृष्टिकोणका समर्थकहरू, जस्तै धर्मशास्त्री जोन अफ दमास्कस, भन्छन् कि हामी येशूको ईश्वरत्वको होइन, तर उहाँको मानवताको चित्र बनाउँछौँ। पहिला पहिला जब धेरै मानिसहरू पढ्न सक्दैनथिए, चित्रहरूले उनीहरूलाई बाइबलका कथाहरू सिकाउने माध्यमको रूपमा काम गर्थ्यो। उनीहरू पूजा र आदर बीचमा एउटा स्पष्ट भिन्नता छुट्याउँछन्।
यो भिन्नता बुझ्नु एकदमै महत्त्वपूर्ण छ। आदर भनेको मानौ परिवारको फोटो हेरेर आफ्नो प्रियजनलाई सम्झनु जस्तै हो। हामी फोटोलाई पूजा गर्दैनौँ, होइन र? तर फोटोमा भएको व्यक्तिलाई सम्मान र प्रेम गर्छौँ। तर पूजा भनेको त्यो चित्र वा मूर्तिमा नै कुनै अलौकिक शक्ति छ वा त्यो नै ईश्वर हो भनेर मान्नु हो, र त्यो चाहिँ स्पष्ट रूपमा मूर्ति पूजा हो।
त्यसो भए सबैभन्दा मुख्य कुरा के हो त? त्यो हो हाम्रो हृदयको नियत। यदि कुनै विश्वासीले चित्रलाई नै शक्तिशाली मानेर त्यसबाट केही आशा राख्छ भने त्यो सिधै मूर्तिपूजा हो। तर यदि त्यो केवल येशूले हाम्रो लागि गर्नुभएको काम, उहाँको प्रेम र बलिदान सम्झने एउटा माध्यम मात्र हो भने धेरैले यसलाई पाप मान्दैनन्। र यो पनि नबिर्सौँ कि हामीले देख्ने कुनै पनि चित्र येशूको वास्तविक अनुहार होइन। यो केवल कलाकारको कल्पना मात्र हो।
ल, हामीले दुवै पक्षको तर्क सुन्यौं। अब प्रश्न आउँछ, एक विश्वासीको रूपमा मैले व्यक्तिगत रूपमा के गर्ने त? यसको जवाब बाहिर होइन, तर परमेश्वरको वचन र हाम्रो आफ्नै विवेकमा लुकेको छ।
बाइबलले केही विषयहरूमा हामीलाई व्यक्तिगत स्वतन्त्रता दिएको छ, जहाँ हरेक व्यक्ति आफ्नो विवेकमा पक्का हुनुपर्छ। पाउलले रोमी 14:5 पदमा यही सिद्धान्त सिकाउँछन्। येशूको चित्रको विषय पनि यस्तै हो, जहाँ बाइबलले स्पष्ट रूपमा गर वा नगर भनेको छैन।
यसको अर्थ के हो भने यदि येशूको चित्रले उहाँको प्रेम र बलिदान सम्झन मद्दत गर्छ र विवेकमा यो गलत लाग्दैन भने त्यो प्रयोग गर्न सकिन्छ। तर यदि मनमा अलिकति पनि शङ्का छ वा यो मूर्तिपूजातिर ढल्किँदैछ जस्तो लाग्छ भने रोमी 14:23 अनुसार जे विश्वासबाट गरिँदैन त्यो पाप हो। त्यसैले त्यसबाट टाढै रहनु उत्तम हुन्छ।
अन्ततः हामीले यो कुरा कहिले बिर्सनु हुँदैन। हाम्रो इसाई विश्वासको आधार कुनै चित्र, मूर्ति वा भौतिक वस्तु होइन। हाम्रो विश्वासको आधार जीवित परमेश्वरको वचन अर्थात् बाइबल हो। येशूलाई चिन्ने र उहाँसँग सम्बन्ध बनाउने मुख्य माध्यम यही वचन हो, अरू केही होइन।
यो पदले स्पष्ट रूपमा देखाउँछ कि साँचो विश्वास कहाँबाट आउँछ। यो कुनै चित्र हेरेर होइन, तर ख्रिस्टको वचन सुनेर आउँछ। प्रेरितहरूले चित्र देखाएर होइन, तर वचन प्रचार गरेर येशूको घोषणा गरे। हाम्रो ध्यान सधैँ यही वचनमा केन्द्रित हुनुपर्छ।
त्यसैले आजको छलफलको अन्त्यमा यो प्रश्न सोच्नको लागि छोड्न चाहन्छु। हाम्रो जीवन, प्रार्थना र आराधनाको केन्द्रमा को हुनुहुन्छ? के त्यो भित्तामा झुन्डिएको एउटा निर्जीव चित्र हो वा सिंहासनमा विराजमान जीवित र शासन गरिरहनुभएका प्रभु येशू ख्रिस्ट हुनुहुन्छ? आफ्नो हृदयलाई जाँच्नुहोस् र आफ्नो नजर सधैँ उहाँमाथि राख्नुहोस्।